दर्शकबिन, यतिखेर हामी ललितपुर क्षेत्र नम्बर 3 मा छौँ र ललितपुर महानगरपालिका वडा नम्बर 18 मा रहेको यो मतदान केन्द्रमा देख्न सक्नुहुन्छ हजारौंको सङ्ख्यामा मतदान गर्नको निम्ति मतदाताहरू उत्साहित भएर आउनु भएको छ भने आँखाबाट आँसु आयो।
आँखाबाट आँसु आयो भाइ, मेरो चाहिँ आउँछ रहेछ। यो मेरो एउटा मत मैले दिँदाखेरि धेरै ठुलो कुरा मैले आफ्नो देशको लागि गरेँ जस्तो फिल हुँदो रहेछ।
सबैलाई म यो इतिहास रच्ने मौका हो, नछुटाउनु होला। एक मत परिवर्तनको पक्षमा छुट्यो भने अब पछि आफूलाई पछुतो पनि नहोस्।
डाक्टर तोसिमा कार्कीलाई पनि हामीले देख्न सक्छौँ, लाइन बसिराख्नु भएको छ। मतदान मत अधिकार प्रयोग गर्नको निम्ति यतिखेर यसै क्षेत्रका उम्मेदवार पनि हुनुहुन्छ, उहाँ पनि आइसक्नु भएको छ भने यहाँ जनताहरू मतदानलाई लिएर कतिको उत्साहित हुनुहुन्छ। तोसिमा कार्कीज्यू मतदान गरे पश्चात उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँहरू यो दृश्य कहाँदेखि हेर्दै हुनुहुन्छ? तपाईँहरूको क्षेत्रमा मतदान कसरी भइरहेको छ, कस्तो हुँदैछ, गाउँ सहर ठाउँमा के भइरहेको छ, त्यो पनि जानकारी गराउनको लागि तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै यहाँ आउनुभएको जनताहरू मतदाताहरू कतिको उत्साहित हुनुहुन्छ र डाक्टर तोसिमा कार्की मतदान गरेर आए पश्चात के भन्नुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्नेछौँ। हामीसँगै रहेर जोडिराख्नुहोला, भिडियो पुरा हेर्दै जानुहोला। डाक्टर तोसिमा कार्कीज्यू देख्न सक्छौँ मतदान केन्द्रहरू अवलोकन गर्दै आफू मतदान गर्ने स्थानमा आइराख्नु भएको छ,
नमस्ते सबैलाई, नमस्कार।
मतदान गर्नको निम्ति हिँडिराख्नु भएको छ। मतदान गरे पश्चात उहाँसँग हामी थोरै कुराकानी गर्न सक्छौँ यदि मिल्यो भने।
नमस्ते, ठिक छ।
डाक्टर तोसिमा कार्की यतिखेर लाइन बसिराख्नु भएको छ, देख्न सक्छौँ। यतिखेर भोट हाल्नको लागि मताधिकार प्रयोग गर्नको लागि हामीले देख्न सक्छौँ। डाक्टर तोसिमा कार्की यतिखेर लाइन बसिराख्नु भएको यो दृश्य हामीले देखाइरहेका छौँ। ललितपुर महानगरपालिका वडा नम्बर 18, ललितपुर महानगरपालिका वडा नम्बर 18 मा यतिखेर हामीले देख्न सक्छौँ डाक्टर तोसिमा कार्की देख्न सक्नुहुन्छ। भोटिङ कार्ड लिएर यतिखेर लाइन बसिराख्नु भएको छ मताधिकार प्रयोग गर्नको निम्ति। यतिखेर ललितपुर महानगरपालिका वडा नम्बर 18बाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ भने यतिखेर उल्लेखनीय जनताहरूको यो उत्साह देख्न सक्नुहुन्छ। डाक्टर तोसिमा कार्की देख्न सक्छौँ। प्रत्यक्षतर्फको मतदान हाल्नको लागि यतिखेर डाक्टर तोसिमा कार्की अगाडि बढिसक्नु भएको छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। तोसिमा कार्की देख्न सक्नुहुन्छ, मतपत्र पल्टाइराख्नु भएको छ, देख्न सक्छौँ। यतिखेर मतदान तोसिमा कार्कीज्यूले मतदान गरिसक्नु भएको छ। भर्खरै मात्र तोसिमा कार्की निस्किसक्नु भएको छ, देख्न सक्छौँ। यतिखेर जनताहरू पनि निकै उत्साहित भएर आउनु भएको छ। तोसिमाजी, मतदान गरेर आउनुभयो, कस्तो रह्यो पहिलाको मतदान र अहिलेको मतदान 2 वर्ष पश्चातको?
अहिले पहिला चाहिँ हामी ट्रायल मात्र गर्नुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीलाई। I think this time यो पटक आम नेपाली जनताले परिवर्तनको पक्षमा उभिनुहुन्छ भन्ने विश्वास छ।
पहिलाभन्दा अलिकता फरक छैन, मतदानमा पनि उत्साह जनताहरूको पाउनु भएको छ।
एकदमै धेरै, झन् धेरै उत्साह छ। देश विदेशबाट नेपालीहरू भोट हाल्नकै लागि भनेर देशमा आउनु भएको छ र उपत्यकाभित्रका पनि थुप्रै आफआफ्नो गाउँमा निर्वाचन क्षेत्रमा यो पटक चाहिँ आफ्नो एक भोट पनि छुटाउनु हुँदैन है भनेर गइराख्नु भएको छ भोट हाल्नलाई।
धेरै मतदान केन्द्रमा पुगेर नि आउनु भएको छ होइन? रवि लामिछानेज्यू, बालेनज्यूदेखि लिएर सबैले मताधिकारको प्रयोग गरिसक्नु भएको छ। धेरैले अहिले यो भिडियो हेरिराख्नु भएको छ, धेरै अहिले बाटोमा हुनुहुन्छ होला। जनताहरूलाई तपाईँ
सबैलाई म यो इतिहास रच्ने मौका हो, नछुटाउनु होला। एक मत परिवर्तनको पक्षमा छुट्यो भने अब पछि आफूलाई पछुतो पनि नहोस् र जनताको सबैभन्दा ठुलो यो लोकतन्त्रमा हतियार भनेकै आफ्नो मत अधिकार हो। मत सही ठाउँमा सही समयमा उपयोग गर्ने भनेको आजै हो, फागुन 21 गते। अनि त्यसपछि बन्ने सरकारले गर्ने काम हैन, त्यसको जवाफदेहिता, त्यसको काम, कर्तव्य, अधिकार सबै जनताले अनि हिसाब माग्न पाउने मौका पनि हुन्छ। त्यसैले म भन्न चाहन्छु यो परिवर्तनको इतिहास रच्ने मौका हो, यो बेला नछुटाउनु होला। आफआफ्नो मतदान स्थलमा गएर आफ्नो चाहिँ मत उपयोग गर्नुहोला। साथै प्रत्येक मतदान केन्द्रहरूमा मैले मतदानको लागि स्वयंसेवकहरू देखिरहेको छु, प्रतिनिधिहरू देखिरहेको छु। कुनै पनि अप्ठ्यारो भयो तपाईँहरूलाई भने उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ, भलुन्टियर्सहरू हुनुहुन्छ होइन। मैले चाहिँ अहिले यति नै भने र परिवर्तनको अब इतिहास रचिँदैछ, तपाईँहरू सबैजना यसको चाहिँ एउटा इट्टा बन्दै हुनुहुन्छ।
होइन, धेरैले भन्नुभएको थियो यो निर्वाचन हुँदैन, तर महिला प्रधानमन्त्रीले गरायो होइन, गराएर छाड्नुभयो, सफल हुनुभएको छ भने अहिले सुशीला कार्कीज्यू प्रधानमन्त्रीज्यूको प्रशंसा पनि हुँदैछ।
शुभकामना।
भ्रमको खेती पनि धेरै भएको थियो र तपाईँहरूको पार्टीका साथीहरू हातपात भइरहेको कुराहरू आइरहेको थियो, त्यो भ्रामिक समाचारहरूले कतिको गाह्रो पारेको थियो?
होइन, यो एकल प्रयासले होइन, प्रधानमन्त्रीज्यूको नेतृत्वमा सम्पूर्ण भनौँ न मन्त्रीमण्डल साथै आम नागरिकको साथको कारणले हो नि त। जब जनताले साथ दिन्छन् तब सरकार सफल हुन्छ, होइन? जनताले यसपटक साथ दिएर सौहार्दपूर्ण तरिकाले, शान्तिपूर्ण ढङ्गले, निष्पक्ष ढङ्गले चाहिँ यो निर्वाचनलाई सम्पन्न गराउँदै हुनुहुन्छ। म सम्पूर्ण नेपालीलाई शुभकामना र बधाई दिन चाहन्छु।
दिदी थोरै कुराकानी, दिदी नमस्कार, थोरै कुराकानी गरौँ थोरै। दिदी नमस्कार।
नमस्कार।
अहिले ललितपुर क्षेत्र नम्बर 3 मा छौँ, मतदान गरेर आउनुभयो कि जाँदै हुनुहुन्छ? ए गरेर आइसक्नु भएको छ। यो फर्स्ट टाइम हो कि के हो दिदी?
मेरो एकदम फर्स्ट टाइम,
फर्स्ट टाइम। कस्तो हुँदो रहेछ मतदान?
एकदमै एक्साइटेड, एकदम इमोसनल। आफ्नो माटोको माया लाग्दो रहेछ भाइ।
है
because अरूलाई के गर्यो कसो गर्यो भन्दा पनि मैले के गरेँ भन्ने कुरा चाहिँ यसले बताउँछ नि, होइन? सो एक्साइटेड, इमोसनल, मलाई आफ्नो देशको माया, आफ्नो देशप्रतिको त्यो भाव फिल हुँदो रहेछ, होइन?
भनेपछि मतदान गरे पश्चातको एक्साइटेड, खुसी हुनुहुन्छ एकदमै है?
त्यही भएर एकदमै खुसी, अब केही आशा छ, केही नयाँ हुन्छ भन्ने कुराहरूको एउटा छुट्टै खालको त्यो एउटा उमङ्ग पनि छ, होइन? सो यही नै हो। So it's very mix kind of emotions, होइन? सो आफूले यो गर्दाखेरि चाहिँ एउटा साँच्चीकै जिम्मेवार नागरिक जस्तो फिल हुँदो रहेछ। मेरो आफ्नो तर्फबाटको यो मत खेर गएन नि त। सो यो आफ्नो देशको लागि, देशले मलाई के दियो भन्नुभन्दा पनि मैले चाहिँ मेरो देशको लागि के गरेँ आज, यो कुराले बताउँछ कि। सो मैले आज सही निर्णय लिएँ भने त भविष्यको लागि हाम्रो सुरक्षित भयो नि त हाम्रो भविष्य, है त।
हजुर।
त्यही नै हो भाइ, हामीलाई हाम्रो देशको माया छ चाहे
कतिपयले यो चुनावै नहुने भन्ने हल्ला पनि भ्रम पनि फैलाएको थियो, त्यसले कतिको असर पारेको थियो तपाईँहरू मतदाताहरूलाई?
होइन। अब यस्तो त त्यो अरूको कुरा थाहा भएन भाइ, अब यो आफूले गर्दाखेरिको मात्रै एउटा इमोसन्स हो, होइन? किनकि आफ्नो देशको माया जसलाई छ, आफ्नो माटो एकसाथ गुन्द्रुक खाएर पनि आफ्नो देशमा बस्न पाउनु राम्रो हुन्छ नि। आफ्नो देशको लागि आफ्नो यो माटोको गन्ध, यो माटोको सुगन्ध, होइन, अर्कै खालको माया लाग्दो रहेछ नि त। सो यसले चाहिँ मलाई चाहिँ यो गर्दाखेरि त्यही फिल भयो।
तपाईँ बाहिर विदेशदेखि आउनुभएको र भोट हाल्न?
होइन, यो मेरो माइती गाउँ, होइन? अब कतिपय कुराहरू थियो, पढ्दा यताउता गर्दा हाल्न पाएकै थिएन नि त पहिला। सो यो पालि चाहिँ अब हाल्ने मौका मिल्यो नि त, त्यसले गर्दा जुर्यो हजुर। र यो पालि चाहिँ यो एउटा मत खेर जाँदाखेरि धेरै ठुलो कुरा मैले गुमाउँदैछु जस्तो फिल भएर यो मेरो एउटा मत मैले दिँदाखेरि धेरै ठुलो कुरा मैले आफ्नो देशको लागि गरेँ जस्तो फिल हुँदो रहेछ। आँखाबाट आँसु आयो भाइ मेरो चाहिँ, आउँछ रहेछ।
आँखाबाट आँसु आयो। के भन्नुहुन्छ त हजुर जस्तै मतदाताहरू धेरैजना अहिले बाटोमा हुनुहुन्छ, मतदान गर्नको लागि हिँडिराख्नु भएको छ, अथवा कतिजनाले चाहिँ मतदान गर्दिनँ म भन्ने पनि धेरै छन् है, बहिष्कार गर्ने त्यस्ता जनताहरूलाई?
गरौँ भन्ने नि, किनकि भोलि पर्सि अरूलाई के कसो गर्यो भन्नुभन्दा पनि आफूले चाहिँ के गर्ने त, होइन? आफ्नो कुरा हो नि त, यो आफ्नो अधिकारको कुरा हो, गर्नुपर्छ भन्छु म चाहिँ, त्यति नै।
दिदीले पनि मतदान गरेर आउनुभयो हो, कस्तो लाग्यो दिदी?
एकदम एकदम रमाइलो होइन, एउटा नागरिकको जिम्मेवारी पुरा गऱ्यौँ भन्ने हामीलाई महसुस।
एक्साइटेड? पहिलाको भन्दा अहिले फरक छ नि होइन अवस्था? मतदान गर्ने जस्तो तपाईँहरू मतदाताहरूमा पनि एक खालको हौसला, एक खालको उत्साह, हेर्नुहोस् त भिडभाड बिहान
हजुर, उत्साह छ। अनि त्यसपछि शान्तिपूर्ण तरिकाले भइरहेछ।
शान्तिपूर्ण छ।
हजुर, छैन छैन, त्यस्तो केही पनि छैन।
जसरी मिडियातिर भ्रम फैलाएको थियो होइन, त्यस्तो केही पनि छैन,
जो जो घरमा हुनुहुन्छ होइन, केही अब हुन्छ कि भनेर नडराएर आएर आफ्नो होइन मतदान गरेर जिम्मेवार नागरिकको कर्तव्य निर्वाह गर्नुहोस् भन्ने म आह्वान गर्छु सबैलाई।
नडराइकन आउँदा हुन्छ। पहिलाचोटि पहिलो प्रधानमन्त्री महिला पाउनु भएको थियो, हाम्रो पाएको थियो हाम्रो देशले, र उहाँको होइन कार्यकालमा विभिन्न कुराहरू मान्छेले भ्रम उयो गर्थे, निर्वाचन हुँदैन भन्थे, तर उहाँले गरेरै छाड्नुभयो सुशिला कार्कीज्यू प्रधानमन्त्रीज्यूलाई। उहाँको टिमलाई के भन्नुहुन्छ?
एकदमै हो, एकदम धन्यवाद दिन चाहन्छु यस्तो शान्तिपूर्ण तरिकाले होइन यसरी गर्नुभयो उहाँहरूले। अब एकदमै राम्रै हुन्छ, अब जे हुन्छ राम्रै हुन्छ होइन भनेर अनि जो सबैलाई धन्यवाद दिन चाहन्छु।
तपाईँको त पहिलो पटक होइन मतदान,
होइन होइन, मेरो पहिलो पटक होइन, सधैँ त्यस्तो फरक त त्यस्तो पाएन, तर मान्छेहरू चाहिँ जो पहिला जसले मतदान गर्न आउनु भएको थिएन, घरमै हुनुहुन्छ, उहाँहरू पनि अहिले आए जस्तो लाग्यो, धेरै धेरै आउनु भएको जस्तो।
जो पहिलाको र अहिलेकोमा कति फरक छ दिदी मतदान? धेरै आउनु भएको छ। हुन्छ, हस् त, thank you. दर्शकहरू देख्न सक्नुहुन्छ यतिखेर हामी मतदान गरिसके पश्चात यतिखेर तोसिमा कार्की बाहिर आउँदाखेरि जनताहरूको यो उत्साह देख्न सक्नुहुन्छ, उमङ्ग देख्न सक्नुहुन्छ र जुन तरिकाले यतिखेर यो मतदान गरे पश्चातको यो देख्न सक्नुहुन्छ, यो उत्साह, जनताहरूको उत्साह हामीले देख्न सक्छौँ। ललितपुर महानगरपालिका वडा नम्बर 18 को यो मतदान केन्द्रमा आइराख्दाखेरि यतिखेर जनताहरूले तोसिमाज्यूलाई देख्न सक्नुहुन्छ, घेरिराख्नु भएको छ, माया दिइराख्नु भएको छ। मतदान केन्द्रमा आइराख्दाखेरि पनि तोसिमा कार्कीज्यूलाई माया गर्ने मतदाताहरू हामीले देख्न सक्छौँ भने यतिखेर लाइनमा हजारौँजना मतदान गर्नको निम्ति यहाँ पर्खाइमा हुनुहुन्छ। देख्न सक्छौँ हामीले तपाईँलाई निरन्तर अपडेट पनि दिइरहेका छौँ भने ललितपुर क्षेत्र नम्बर 3 मा तोसिमा कार्कीले भर्खरै मात्र मतदान गरे पश्चात यतिखेर जनताहरूको यो माया देख्न सक्नुहुन्छ, जनताहरूको यो उत्साह देख्न सक्नुहुन्छ, यो माहौल यतिखेर दर्शकले देख्न सक्नुहुन्छ। जनताहरूले उहाँ यहाँ आइराख्दाखेरि यो स्मरणीय क्षणलाई मोबाइलमा क्यामेरामा कैद गरिराख्नु भएको छ। देख्न सक्छौँ यतिखेर धेरैजना लाइन बसिराख्नु भएको छ मतदान गर्नको निम्ति, धेरै आतुर पनि हुनुहुन्छ, देख्न सक्छौँ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। तोसिमा कार्की यतिखेर जनताहरूको बिचमा यतिखेर मतदान गरे पश्चात यो जनताहरूको मायालाई तस्बिरमा खिचिराख्नु भएको छ। ज्येष्ठ नागरिकहरू पनि मतदान गर्नको निम्ति आइराख्नु भएको छ। यो दृश्य देखाइरहेका छौँ, युवादेखि लिएर सबैजना यहाँ देख्न सक्नुहुन्छ मतदान गर्नको निम्ति निकै नै उत्साहित भएर आउनु भएको छ जनताहरू, युवादेखि ज्येष्ठ नागरिकहरू सबैजना देख्न सक्नुहुन्छ। यो उत्साह छ ललितपुर क्षेत्र नम्बर 3 मा दर्शकवृन्द देख्न सक्छौँ।
दिदीलाई सोध्ने बोल्छ त।
उस्ती उस्ती देखिरहेको छु म।
हामी ट्विन्स होइन, हामी सिस्टर्स हो।
सिस्टर चाहिँ हो, तर हेर्दा दुवैजना ट्विन्स देखिनु भएको छ।
फर्स्ट टाइम हजुरको?
मेरो फर्स्ट टाइम, I'm very emotional.
ल यता हेर्नुहोस् त।
आज त यो मैले हालेन भने त बर्बादै हुन्छ भनेर आएको।
दर्शकवृन्द, यो उत्साह उमङ्ग र मतदान गरेर आइसक्नु भएको जनताहरूको प्रतिक्रिया पनि लिइरहेको छौँ भने अझै पनि धेरैजना हजारौँको सङ्ख्यामा उत्साहित भएर मतदान गर्नको निम्ति यतिखेर ललितपुर क्षेत्र नम्बर 3 को यो मतदान केन्द्र वडा नम्बर 18 को मतदान केन्द्रबाट तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। सुरक्षाकर्मी साथीहरू देख्न सक्नुहुन्छ, सशस्त्र प्रहरी, नेपाल प्रहरी, निर्वाचन प्रहरी लगायत आर्मीले पनि अहिले सुरक्षा दिइराख्दाखेरि यतिखेर यो मतदान स्थलको यो तपाईँलाई प्रत्यक्ष हामीले देखाइरहेका छौँ। कस्तो छ यहाँको उम्मेदवारहरू को को आइराख्नु भएको छ त्यो पनि अपडेट गराइरहेका छौँ भने तपाईँहरू यो दृश्यहरू देखिराख्दाखेरि तपाईँहरूको भनाइ के छ, कहाँदेखि मतदान गरिराख्नु भएको छ, के छ तपाईँहरूको ठाउँको अवस्था, गाउँको अवस्था, त्यो पनि तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै हामी निरन्तर अपडेट दिने नै छौँ। हामीसँग जोडिराख्नुहोला दर्शकवृन्द।